यज्ञ मण्डपमा गएर अब आज यहाँ गएर भोलि अर्को सप्ताहमा गएर गर्देला, अर्कोमा गर्देला, यो त के भने मान्छेलाई त अत्याउने बित्याउने यो तरिकाले गर्नुहुन्न। व्यक्ति खराब छ भने व्यक्तिलाई सजाय दिनु, तर कार्यक्रम जहाँ भइरहेछ यज्ञमा त विरोध गर्न आउने त असुरै हुन्छन् त, असुर किन बन्नु भने कुरो त्यति हो।
सरकारले असुर प्रवृत्ति देखायो भन्न खोज्नुभयो?
सरस्वती सबैले बुझिरहेको छ नि, मैले के व्याख्या गर्नुपर्छ र? उनीहरूले पनि त्यो ड्रेस खोलेर एक्लै बस्नु, उनीहरूकै घरमा भागवत सप्ताह लगाएको हुनु अथवा उनीहरूकै आमा बुवाको मृत्युको 13औं दिनको अन्तिममा पिण्ड पानी दिएर सब आनन्दले बस्नु, त्यही दिन चाहिँ सरकारका व्यक्तिले तिनलाई समातेर लिएर जानु भने त्यस पछाडि थाहा हुन्छ कि त्यस पछाडि उनीहरूलाई महसुस हुन्छ।
त्यो पीडा पोखिएको हो विजय कृष्णमूर्तिजीको लाइभमा।
हो त्यो अब लाइभमा त यस्तो हो नि त, अब चुप लाएर बसेका मान्छेलाई अब ल्याएर सियोले क्वाच्च घोदिएपछि त ऊ अलिकति के बोल्दछ भन्ने ठेगानै हुँदैन होइन। त्यो त अप्ठ्यारो पर्यो, त्यो अकल्पनीय हुँदाखेरि त आइया आथा चियार चिच्याउनु, गुहार गर्नु, अरू शब्द बोल्नु, त्यो शब्द प्रामाणिक मान्न सकिँदैन। त्यसलाई प्रामाणिक मान्न आपतकालीनमा बोलिएका शब्दहरू त्यति प्रामाणिक हुँदैन। कहिलेकाहीँ हामीलाई रिस उठ्छ, तँलाई त नमारी छोड्दिनँ भन्छौँ हामी। नमारी छोड्दिनँ भन्नको तात्पर्य त कतिवटालाई भन्यो होला, खोइ त मारेको छैन एउटा पनि होइन। त्यो कहिलेकाहीँ आपतकालीन शब्दमा त्यस्ता हुन सक्छन्।
त्यहाँ दिउँसो प्रवचन भन्ने, राति डिस्को बजाउने भनेर एउटा भिडियो अहिले भाइरल छ।
यो गलत हो। यो पनि उहाँको विरुद्धमा लागेका व्यक्तिहरूको दुष्प्रचार मात्रै हो। वास्तवमा भन्यो कार्यक्रम त समापन भएको थियो।
हो,
कार्यक्रम समापन भइसकेपछि अब त्यहाँ सबै के धार्मिक मात्रै होइन, त्यहाँ त कतिपयहरूलाई त सेक्युरिटी गार्डलाई तलब दिएरै राखिएको छ। यहाँ सित्तैमा त सबै मान्छे सेवा गर्न त गएका हुँदैनन्। अब सेक्युरिटी गार्डहरू राखेका छन्, अब त्यहाँ अरू साथीभाइहरू पनि छन्, उनीहरूलाई पनि अब त्यो लाग्यो होला, रमाइलो गर्ने एकछिन मन लाग्यो होला। कार्यक्रम सिद्धिनुको बिचमा यदि यस्तो भएको भए ठुलो अपराध मानिन्थ्यो। तर कार्यक्रम सकिएपछि समापन पश्चात हो, समापन पश्चात सबै मण्डप त भत्काएको थिएन, अब रातिको समय भत्काउने कुरो आएन।
समापन पछिको
अब त्यो तयारी हुँदै थियो होला, अब केटाहरूले बजायो होला, रमाइलो एकछिन गऱ्यो होला। त्यो गर्दा गरेको रहेछ र अपराधै जस्तो लागेको भए पनि अपराध गर्ने मान्छेलाई टाढाबाट ड्याङ्गे गोली ठोक्न त सरकारले पनि भन्दैन। अपराधको पुष्टि भएपछि मात्रै गर्दछ। न्यायालयमा कुन चाहिँ बसेको छ र यो अपराध हो भनेर पुष्टि गर्नको लागि न्यायालयले भनेको हो र?
अब यतिखेर एउटा विषय बन्यो, धेरैले प्रश्न उठाए, धर्मको आडमा चाहिँ अपराधीकरण लुकाउने प्रयास भइरहेको छ, त्यसो गरिरहेका छन् भन्छन्। यो तपाईँ धार्मिक क्षेत्रमा लाग्नुभयो यतिको समय भयो, हिन्दू जागरण नेपाल खोलेर हिन्दू जागरणको लागि थुप्रै काम गर्नुभयो, त्यस्तो भइरहेको छ नेपालमा साँच्चीकै?
होइन, धर्मको आडमा अपराध गर्ने भनेर त सरकार किन धर्मको आडमा अपराध गर्ने, राजनीतिको आडमा अपराध गर्ने? ए बाबा, अपराधीको कुनै न धर्म हुन्छ न कुनै जात हुन्छ। अपराध गरेको छ भनेदेखि गल्तीलाई क्षमा, भुललाई छोडिदिनु पर्दछ, सुध्रिन्छ, सम्झाइदिनुपर्छ। गल्ती भएको रहेछ भनेदेखि उसलाई यसो चेतावनी गराइदिनु पर्दछ। तर अपराध गरेको छ भने त दण्ड दिनुपर्दछ। त्यो यस्ता अपराधै गरेको रहेछ भनेदेखि त्यो कुन कुन जातको, कुन धर्म, यो मुसलमान हो त्यही उनीहरूले छोडिदिनु, यो हिन्दू हो त्यही उनीहरूले छोडिदिनु, यो इसाई हो त्यही उनीहरूले छोडिदिनु, यो त नचाहिने कुरो भइहाल्यो। यदि यसै गर्ने हो भने सबै कुनै न कुनै आस्था बोकेका त हुन्छन् नै हुन्छन्। चोरले पनि चोर्न जाँदा कि लौ परमेश्वर चोरी राम्ररी गर्न पाऊँ भनेर उसले प्रार्थना गरेरै गएको हुन्छ। त उसले आस्था बोकेकै आधारमा समग्र त्यसले गरेको कृत्यलाई नै जायज भनेर मान्न सकिँदैन। अपराध छ भने त्यही उनीहरूले त न्यायालय चाहिएको, कानुन चाहिएको, प्रहरी प्रशासन चाहिएको, उनीहरूले त्यसलाई छानबिन गरेर गल्ती भएको कुरालाई चाहिँ गल्ती हो, त्यसलाई दण्ड दिनुपर्छ। न जात, न धर्म, न कुल, न खानदान, न कुनै नागरिकको हिसाबमा।
अब बङ्गलादेशको कुरा आयो, पटक पटक उठ्छ, केही युवाहरूले पनि भनिरहेका छन्, अभियान त्यसरी चलिरहेका छन्, विशेष गरी यो व्यवस्थासँग असन्तुष्ट हुनेहरूले चाहिँ अब बङ्गलादेशको हालत हुन्छ हुन्छ भनिरहेका छन्। त्यति मात्र होइन, काङ्ग्रेस एमाले माओवादीका स्थानीय तह वडा तहसम्म कार्यकर्ताहरूमा त्यही छलफल हुन्छ, हुन्छ है नेपाल चाहिँ त्यस्तै बङ्गलादेश जस्तै हुन्छ भनिरहँदाखेरि हिजो पशुपतिबाट विजय कृष्णमूर्तिजीले पनि त्यही भन्नु नि, अब बङ्गलादेश हुन्छ भनेर। साँच्चीकै त्यो अवस्था आएको हो नेपालमा?
बन्न चाहिँ त्यही खालको वातावरण तयार गराउने एउटा प्रयास भएको छ। तर यो नेपाल हो, त्यत्रो जनआन्दोलनमा पनि 19 जना पछाडि गएर बिते, पहिला त घाइते नै भएका हुन्। हुनसक्छ काल आएरै मृत्यु भयो अथवा हुनसक्छ पीडा उपचार ढङ्गले नपाएर मृत्यु भयो, अर्को कुरा हो। 19 जना भनेको एकदम विश्व परिघटनालाई हेर्नु हो भने थोरै हो। बङ्गलादेशमा पनि 200-400 जना त बितेका हुन् नि त अहिले, 200-400 जना त नेपालमा त्यो बेलामा बितेका होइनन् नि। बरु माओवादीले सशस्त्र द्वन्द्वको बेलामा बरु 17,000 मारियो, तर 19 दिने जनआन्दोलनमा त त्यसरी मारिएनन् होइन। सत्ता त फेरि प्रतिनिधि सभालाई पुनर्गठन त सरकारले गरेकै हो। त्यसकारण यहाँ त्यसरी दुर्घटना नहोला।
तर एउटा कुरा पक्कै हो, यो अन्याय र अत्याचार जुन तरिकाले भएको छ, जुनसुकै क्षेत्रमा छिर्नु बाबा घुस नदिकन काम हुँदैन, मान्छे चिनेर व्यवहार हुन्छ, गरिब र धनी छुट्याइन्छ, करोडौँ ऋण लिनलाई मान सम्मानको साथमा हुन्छ, लाख रुपियाँ ऋण लिनेलाई ढोका गएर चौकीदार पुर्याइन्छ, अनि धर्म संस्कृति र संस्कारलाई सत्यानाश पारिन्छ, यसको मजाक उडाइन्छ, यहाँ धार्मिक क्षेत्रका पैसा जति सरकारले लैजान्छ, त्यो सरकारले लैजानु हिन्दूहरूको सम्पत्ति हो त, त्यो सरकारले लैजानु लुट होइन, यो पनि त लुटै हो नि त। त्यसलाई लुट मानिरहँदा यो लुट होइन, यो पनि त लुट हो।
केपी ओलीले चाहिँ पठाउनु भयो प्रहरी भनेर उहाँले भन्नुभयो नि,
अब कसले पठाउनु भयो त? प्रशासनको, मैले प्रधानमन्त्रीजीले पठाउनु भयो। यहाँ फेरि कस्तो हुन्छ भनेदेखि जे गरे पनि शीर्ष नेता, शीर्ष जो व्यक्ति हुन्छ त्यसैलाई आरोप लगाउने गरिन्छ, किनकि उसैको छत्रछायामा हुने भएको कुराले र नैतिकताको आधारले पनि उनले त्यो जिम्मेदारी लिनुपर्छ। यो कुरा हो। नेपालमा तपाईँ र मैले गल्ती गरेको नैतिकताको जिम्मेदारी प्रधानमन्त्री केपी ओलीले पनि लिनुपर्छ, राम्रो या नराम्रो कर्मको जिम्मेदारी त्यो लिनुपर्दछ। तर लिनुपर्छ भनेर हरेक घर घरको जिम्मेदारी लिएर त साथी चल्दैन। अनि त्यही हुनाले उहाँले लिनुपर्छ भन्ने यो विषयमा यो हो। प्रहरी प्रशासनलाई चाहिँ यसरी जहाँ मन लाग्यो त्यहीँ छेरेर डन्डा लिएर गएर कार्यक्रमको आज समापन हो, फुल प्रसादहरू उठाइसकेका छैन, त्यस्तो ठाउँमा छिरेर यो एउटा व्यक्तिलाई पक्डिनको लागि अब त्यहाँ लाठी मुङ्ग्रो पनि प्रहार भएछ। ए बाबा, त्यहाँ भइरहेको छ भने त रोक्नु पर्ने ठाउँमा गल्ती नै गरेको रहेछ नि, यो चोरले चोरेर लिएर जाँदा पनि प्रहरीले यसरी छेकेर लिएर जान्छ त, अनि आफै डन्डा बर्साउन गयो भनेदेखि त प्रहरी किन चाहियो? त्यो त जनताले आफै फैसला गरिहाल्छ नि। त्यो हुनाले जे भएको छ राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई।
यो घटनाले के सन्देश दिन्छ?
यो सनातन धर्म संस्कृतिप्रति राज्य संयन्त्रले पनि ढङ्गले सुरक्षा दिएको छैन। यो प्रति वितृष्णा फैलाउनको लागि मिडियाकर्मी, बिग मिडिया हाउसदेखि लिएर यो तल्लो स्तरको कर्मचारीदेखि माथिल्लो स्तरका व्यक्तिहरू पनि त्यसरी घुमाइफिराइ लागिरहेको देखिन्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ, समाज एउटा ट्र्याकमा हिँडिरहेको त्यो समाज विचलन आउँछ। समाज विचलन भएपछि जसरी भेडाको बथानमा बिचमा बाघ आयो भनेदेखि भेडालाई सम्हाल्न सकिँदैन, त्यही स्थिति हुन्छ।
अहिले धार्मिक गुरुहरू एक ठाउँमा छन्, नेपालका धार्मिक गुरु
धार्मिक गुरुहरू यो परिवेश एक ठाउँमा जुट्दैछन्, नजुटेको होइन। अहिले जे पनि हुन सक्ने स्थिति नभएको होइन, तर यहाँ केही थोरै समस्याको कारणले गर्दा मात्रै अड्केको। अब त्यो समस्या पनि यही तरिकाको भयो। धरानको काण्ड, गौ हत्याकाण्ड हामी देख्दछौँ, सुदन किराँतीको काण्ड देख्दछौँ, हिन्दूहरूलाई त छिचिमिरा भन्ने शब्दको प्रयोग गरेको कहाँ बिर्सिएको छ र? अब यस्ता काण्डहरू त कति मचाइरहेका छन् बारम्बार। धर्म परिवर्तनका काण्डहरू छन्, यहाँ धर्म परिवर्तन गर्न हस्पिटलै खोल्न अनुमति दिइन्छ, उतातिर कानुन बनाउँदछ प्रलोभनमा पारेर वा परेर धर्म परिवर्तन गर्न पाइँदैन, तर इमोसनली ब्ल्याकमेलिङ भएको कसैले देख्दै देख्दैन, त्यसको कुनै प्रमाण देखिँदैन। यस्ता अपराधहरू जब समाजमा बढ्दछन्, अपराधबाट उन्मुक्ति हुनलाई जसरी बङ्गलादेशका जनताहरूले राज्य सत्ताको विरुद्धमा विद्रोह गरे, त्यही तरिकाले यहाँ नहोला भनेर भन्न सकिने अवस्था चाहिँ छैन। सकेसम्म त्यस्तो नहोस्, राज्य सत्ताका व्यवस्थाले अलिकति समुचित ढङ्गले चाहिँ शासन चलाओस्, यही अनुरोध हो।
हुन्छ।
यो हिन्दू राष्ट्रको मुभमेन्ट चाहिँ एक प्रकारले तयार बनाउँदैछन् भन्नु पर्यो। किनभने आज हिजोसम्म हिन्दू राष्ट्र नमाग्नेहरूले आज हिन्दू राष्ट्र भनेर किन खोजिरहेका छन् भनेदेखि, र हिजोसम्म राजा भनेर नमान्नेहरूले आज राजा एउटा अभिभावक भइदिए हुन्थ्यो भनेर किन खोजिरहेका छन्? यी हजारौँलाई पाल्नुभन्दा त बरु एउटालाई पाल्नु राम्रो भन्ने एउटा मानसिकता तयार भएको छ भने अर्को हिन्दू राष्ट्र नहुँदाखेरि आज यिनीहरूले त पेल्ने ठाउँ पायो नि त। यस्तो प्रहरी सोधपुछ गर्नको लागि राति 9-10 बजे जान्छ, सोधपुछ भन्दा डन्डा लिएर जान्छ, डन्डा लिएर जान्छ सोधपुछ गर्नको लागि। त्यो पनि सोधपुछ कहाँ गर्ने? त्यहाँ ब्याज के अरे मञ्चमा गर्ने कि चौकीमा गर्ने? ए बाबा, सोधपुछ गर्नको लागि एउटा पत्र पठाएर तपाईँलाई चाहिँ फलानु समयमा हाजिर हुनको लागि जानकारी गराइन्छ, बस सकियो त। अब त्यति जानकारी गर्दा उनी नगएको भएदेखि त जहाँ भेट्यो त्यही समातेर लिएर जाँदा पनि भइहाल्थ्यो नि। एउटा सामान्यतया संस्था चलाउनेवाला व्यक्तिले आफ्नो कार्यकर्ता अथवा सदस्यलाई कारवाही गर्नुपर्दा पनि स्पष्टीकरण लिनुपर्दा उसलाई एउटा पत्राचार गरेर, मौखिक मात्रै होइन पत्राचार नै गरेर उसलाई बोलाएर दुई चारजनाको विचार राखेर सोधपुछ गरिन्छ। एउटा साधारण संस्था जुन सिडिओ कार्यालयमा दर्ता भएर चलेका संस्थाहरूको रुल यो हुन्छ, त्यो नभइकन विधान के अरे पास हुँदैन र सिडिओ कार्यालयमा दर्ता हुँदैन भने आज सयौँ संस्थाहरू, हजारौँ संस्थाहरू जुन सेन्टरले दर्ता गर्दछ त्यहाँ त्यति खालको त्यो विचार हुन सक्दैन थियो। अनि यो राक्षसी प्रवृत्ति देखाउनु पर्ने कुनै आवश्यकता थिएन।
अनि एउटा सोधपुछ भनेर भनेको छ, यो चाहिँ मलाई जहाँसम्म लाग्दछ उम्किने बाटो मात्रै हो। यहाँ कोही न कोही कतै न कतैबाट परिचालन छ।
जस्तो त्यहाँ लाइभमा आएर विजय कृष्ण मूर्ति महाराजले उहाँले भन्नुभयो यो चाहिँ विदेशीहरू सलबलाए, अब परिचालित भए, यो कोटी होमबाट चाहिँ एक किसिमको जागरण आएको थियो, त्यो देखेर चाहिँ तर्सिए भनेर भन्नुभयो।
हजुर,
कतिपयले त्यही लाइभकै क्रममा चाहिँ यो विदेशीहरू होली वाइन खानेहरूले चाहिँ यो कुकर्म गरे भनेर भने नि, त्यसो हो त गुरु?
होइन, त्यो आरोप लगाउन त जतापट्टि पनि लगाउन मिल्यो, केही छैन। नदेखिएको कुरा, अप्रामाणिक कुरा जतातिर गरे पनि हुन्छ, अथवा प्रामाणिक छ अप्रामाणिक छ, गर्ने र गराउनेवालालाई नै थाहा होला। षड्यन्त्र कसै न कसैले केही न केही गर्न खोजेकै हो। विजय कृष्ण मूर्तिजी विवादित पात्रको रूपमा बारम्बार बारम्बार मिडियाबाट नछाइएको होइन, छाइरहेको। तर त्यो छाउँदा छाउँदै पनि अहिले हाम्रो पक्ष, हाम्रो विचार चाहिँ के हो भने, हिन्दू जागरण नेपालको विचार चाहिँ के हो भने, यज्ञ यदि ठिक थिएन र यज्ञ गराउने मान्छे ठिक थिएन भने सुरुमै बन्द गरिदिनु पर्दथ्यो। पशुपति क्षेत्र विकास कोष यो कुनै प्राइभेट कम्पनी होइन, यो पनि सरकारी निकाय हो। उसले अनुमति दियो, अनुमति सित्तैमा दिएको होइन, पैसा लिएरै दिएको हो, त्यहाँको भाडा तिरेरै दिएको हो। भाडा तिरेर यत्रो दिनसम्म कार्यक्रम सञ्चालन गर्दा दुनियाँ प्रकारको त्यहाँ कोटी होममा ठगी भइरहेछ ठगी भइरहेछ भन्दा भन्दै त्यो ठगी नै भएको भएदेखि त पशुपति क्षेत्र विकास कोष पनि त्यसको दोषी होइन र? ठगी गर्न दिएको उसले पनि त हो नि त। के उसलाई पनि कमिसन आएको थियो भनेर अब प्रचार गर्नु हामीले? अब उसले जवाब के दिन्छ सोध्यो भनेदेखि सम्भावना यही हो, धार्मिक कार्यक्रम गर्छु भनेर भन्दा हामी दिन्छौँ, भाडामै दिन्छौँ, उसले भन्ने त्यही हो। त भाडामा धार्मिक कार्यक्रमको नाममा के पशुपतिमा जे पनि गर्न पाइन्छ भनेर के कोषले त्यसो भन्न खोजेको हो त? अब हामीले त्यता अर्थ लाउनु मिल्छ? त घुमाइ फिराइ मैले भन्न खोजेको नैदेखि दोष जान्छ सरकारलाई नै जान्छ कि। अनि रह्यो कुरो ठगी भनेर
यो हिजोको कोटी होमको समापनको कार्यक्रममा भएको घटनाको दोषी सरकार हो?
घुमाइ फिराइ त जान्छ
कोटी होमको आयोजक दोषी हो कि सरकार दोषी?
होइन। यहाँ त हेर्नु, कोटी होमको आयोजक राम्रो थियो वा नराम्रो थियो, कानुनी अपराधी हो भनेदेखि कानुनले प्रमाण पुर्याएर कारवाही गर्ने धेरै प्रक्रिया हुन्छन्। त्यहाँ लाखौँ भक्तजनहरू भए पनि प्रहरीले चाहेको खण्डमा कुनैले ज्यान मारेको भएदेखि यत्र भक्तजनहरूको बिचमा यो ज्यान मारालाई चाहिँ मैले लानु हुँदैन भन्दैन थियो, उसले तुरन्त अरेस्ट वारेन्ट ल्याएर पक्राउ पुर्जी जारी गरेर लिएर जान सक्थ्यो। त्यसमा कसैले रोक्नेवाला पनि थिएन, रोके पनि
धर्मगुरुहरूलाई छुन हुँदैन भन्नुहुन्छ त तपाईँहरू?
होइन। धर्मगुरुहरूलाई छुनु हुँदैन र धर्मगुरुलाई पो छुनु हुँदैन, अपराधीलाई छुनु हुँदैन। हामीले कहिले भन्यौँ र? हामीले कहिले भन्यौँ र? धर्मगुरुलाई छुनु हुँदैन, धर्मको प्रचार प्रसार गरिरहेको छ, धार्मिक कृत्य गरिरहेको छ भने त्यो बेलामा त गर्नु हुँदैन, बिल्कुल हो, मर्यादा राख्नुपर्छ।
कोटी होममा छिर्न प्रहरी छिर्न मिल्ने थिएन?
होइन, प्रहरी सुरक्षाको रूपमा त जसले पनि जताबाट घेरा गरेर पनि गर्न मिल्यो, तर त्यहाँ जसले गरिरहेछ त्यहाँ आतङ्क त मचाउनु भएन नि त। सुरक्षाकर्मीको तात्पर्य के हुन्छ भने सुरक्षा दिनु हो, कहीँबाट आतङ्क मचिन्छ कि भनेर त्यसलाई पो सुरक्षा दिने हो, आफै लौरो लिएर गएर त आतङ्क मचाउने त कुरो आएन नि त। त्यहाँ त हिजो विजय कृष्णजी त्यहाँबाट जाँदै गर्दा बाटामा उहाँलाई नै भ्यानमा हाल्ने प्रयास गरिएको थियो, त्यो कता कताबाट उहाँ उम्केर मञ्चमा आउनुभयो, ताकि त्यहाँ सीसीटीभी पनि छ, के कृत्य हुन्छ सबै कुरा प्रमाणको रूपमा हुन्छ भनेर उहाँ आउनुभयो। त्यहाँ आइसकेपछि पनि झडप आदिका घटनाहरू हामीले भन्नु पर्दैन, प्रत्यक्ष देख्नेले देखेका छन्, अब लाइभमा पनि देखेकै होला, यी आदि कृत्य छ। अब कसले के गर्यो र कसले के गरेन भन्ने प्रश्न कुरा भन्दा पनि कुरो के हो भनेदेखि यज्ञको समापनको दिन हो। समापनको दिन बेलुका साँझमा बिचरा मिलाउँदै होलान्, मिलाउनु एउटा घरमा भागवतको पुराण लगायो 7 दिन भने पनि त्यो बिचरालाई चाहिँ अन्तिम दिन चाहिँ धौ धौ पर्छ, गाह्रो पर्दछ। घरमा एउटा श्राद्ध गऱ्यो भने पनि व्यवस्थापन मिलाउन गाह्रो पर्छ, सत्यनारायणको पूजा गर्दाखेरि पनि गाह्रो पर्दछ भने यो त 32-32 दिन चल्ने वर्षौँदेखिको तयारी गर्दा त्यो गाह्रो पक्कै पनि परेको होला, त्यो टेन्सन त थियो नै होला। तर त्यसको बावजुद पनि त्यहाँ आएर चाहिँ आतङ्क मचाउनु किन भने पहिलो कुरा यो हो। कहिले ट्राफिकमा बन्दुक तानेर बसिरहन्छ, 1 किलोमिटर तलमाथि भयो भनेदेखि त ठुलो अपराधी भनेर बनाउँछ, टुबे रोड बनाउँदछ। अब टुबे रोड बनाएपछि त वान वेमा त आफू आनन्दले त हाँकिहाल्छ नि, ब्याट ब्याट रोकेर। अस्ति यति नराम्रो दुर्घटना भयो कि त्यसको एउटा गोडा मात्रै सध्य थियो, अरू सध्य थिएन भनेपछि त्यस्तोसम्म हुनमा त्यो पनि त अपराधै हो नि त। अब त्यो अपराधले गुपचुप गुपचुप तरिकाले त्यो सबै जसरी त्यो कैलाश सिरोयाको काण्ड आयो हो, त्यस्तै काण्डको तरिकाले यो पनि त्यस्तै त्यस्तै सेलाउँदै जान्छ। यहाँ ठुला बडाले जे गरे पनि हुन्छ। तर यहाँ हाम्रो विरोध चाहिँ के पक्ष भनेदेखि कान्तिपुर पत्रिका निकाल्दछ विरोधकै रूपमा, उसको के के न खाइदिए जस्तो गरेर होइन। सनातनी हिन्दू समुदायले तिनका पत्रिका पढ्न छोड्यो भनेदेखि अरू मिसनरिजहरूले र अरूले पढेर त्यसको विज्ञापन चल्छ। आज हामीलाई बेच्छ, हाम्रै बदनाम गर्छ, हामीलाई बेच्छ, हाम्रै बदनाम गर्छ। र उचित लेख यदि कसैले विशिष्ट विद्वान कसैले दियो भनेदेखि सम्पादनले यो फ्याल्दाखेरि हुन्छ कि हुँदैन भनेर उसले चेक गरेर फ्याल्नु पर्ने हो।
अहिले तपाईँले यो रूढिवादी परम्परा भन्दै लेखेको लेखको विषयमा चाहिँ बोल्नुभयो।
हजुर हजुर हजुर। अब रूढिवादी परम्परा रे, परम्परा यसले सिकाउने पत्रकारले, परम्परा यसले सिकाउने हो, पत्रकारले परम्परा सिकाउने हो कि धार्मिक क्षेत्रका व्यक्तिले संस्कृति र परम्पराको बारेमा कुरा गर्ने हो?
खोइ त धार्मिक क्षेत्रका व्यक्तिले सक्रिय भएर लाग्न सक्नु भएन होला नि त तपाईँहरू पनि।
पत्रकारले आफ्नो मिडियाकर्मीको काम गर्नु नि त होइन। सक्रिय भनेर के बन्दुकै ठोक्न जानु, गालै पड्काउन जानु त भएन नि बाबा। हामी त ब्राह्मणका छोराहरू हौँ, सम्झाउने बुझाउने हो होइन। अब त्यहाँ त जहाँ पनि त्यो राजनीति जस्तो आन्दोलनै गरिरहनु पर्ने, जसले जे लेख्यो त्यसको विरुद्धमा चाहिँ डन्डै लिएर पुग्नुपर्ने, के दण्ड नीति नै सबैलाई कुट्नै पर्ने भन्ने धारणाको विकास किन गराउँदैछन् यिनीहरू? तिज आउँछ त्यस्तै प्रकारको गीत बजाउँछ, जन्माष्टमी आउँछ त्यस्तै प्रकारको खण्डन गर्छ, दसैँ आउँछ दसैँमा बलि दिनु हुँदैन, फलानु गर्नु हुँदैन, ढिकानु गर्नु हुँदैन, तिनकै हजुरबाउले किनेर ल्याएर के अरे घर भर माना चामल भरिदिएको जस्तो गरेर तरिकाले कुरा गर्छन् होइन। अब यो यज्ञ गर्यो, कसैले सप्ताह भनिरहेछ, सबै ब्राह्मण पण्डितहरू ठगेर खाए। ए बाबा, एक एक नम्बरका ठग र सहकारी काण्ड मचाउनेहरू दुनियाँ त यही नेपालमा छ नि त। मसँग अहिले भिडियो छ, अस्ति लगेर साइबरमा उजुरी पनि दियो, हाम्रो भाइले लगेर उजुरी दियो, खोइ त त्यसलाई समातेको? हाम्रा देवी देवता र तथा नाम भनेर गाली गरेको छ, खोइ समातेको त? त्यो भिडियो हटाउन पनि नसकेको अवस्था जस्तो मलाई लागिरहेछ। अब त्यस्ता जे पायो त्यही बोलेर समाजलाई भड्काउने दृश्यहरू समाजमा फैलाउनेलाई चाहिँ यिनीहरूले समात्ने दम त राख्दैनन्। अनि एउटा चाहिँ कार्यक्रम गरेर ल मानव उहाँ व्यक्ति विवादित भएको कारणले गर्दा मानव ठुलो कानुनको रूपमा अपराधी नै रहेछन् रे, अपराधी रहेछन् भनेदेखि त अहिले यज्ञ भइरहेछ नि त, 32 दिनसम्म चाहिँ के हेरेर बस्या त होइन? 32 दिनसम्म चाहिँ के हेरेर बस्या त? अब 32 दिन हेरेरै बस्यौ भनेदेखि पनि अब 2 दिन अरू पर्खेर 2 दिन पछाडि लिएर गएको भए भइहाल्थ्यो, अथवा सोधपुछ गरे भए हुन्थ्यो, कानुनी अपराध गरेको भए दण्ड दियो भइहाल्थ्यो, कसले रोक्थ्यो र? तर हाम्रो कुरा के भने यज्ञमा आएर किचकिच किचकिच गर्ने, हरेक कुरामा किचकिच गर्ने, कान्तिपुर पत्रिका त्यस्तै लेख्ने, अरूले हो पहिला पनि अन्त्येष्टि संस्कार रहेछ 13 दिनलाई 5 दिन घटाउनु पर्छ भने व्यापक पत्र पत्रिकाका पत्रकारहरू र मिडिया कर्मीहरू धर्मगुरु बनिरहेछन्। ए बाबा, पत्रकारको एउटा सेन्स पनि लगभग थाहा नपाएका व्यक्तिहरू आज पत्रकार बनेर हिँडेका छन्। अब कुरा गर्छन् ठुला गरेर हुन्छ। त्यो हुनाले हिजो जे गरियो प्रहरीको यो चाहिँ ज्यादती नै हो, यो ज्यादती नै हो, यस्तो गर्नु हुँदैन।
अब त्यहाँ गुरुले भन्नुभयो नि अब आन्दोलन गर्ने, बङ्गलादेशको हालत हुन्छ अब नेपाल भनेर उहाँले भन्नुभएको छ।
यस्तै पाराले यस्तै पारा गर्ने हो भने मान्छे सहन्छ भने कति दिन भने कति दिन सहन्छ के सहन पनि होइन।
अब साँच्चीकै आन्दोलन हुन्छ नि हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि।
साँच्चीकै होइन, यो आन्दोलनको एउटा चरणहरू यो आफै बनाइरहेछन् के विधर्मीहरूले, यो बनाइरहेका छन्। यताबाट छेडखानी गरेको छ, उताबाट छेडखानी गरेको छ, पशुपतिको भयभरको पैसा सरकारले लैजान्छ, धर्म परिवर्तन व्यापक रूपमा भइरहेछ। रुबी भ्याली गाउँपालिका जस्ता धादिङका हरेक क्षेत्रहरू धर्म परिवर्तनले ग्रस्त भएका छन्, ठाउँ ठाउँमा आफ्नो मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याइरहेका छन्। अनि हामीलाई हाम्रो परम्परामा हामीलाई बाँच्न दिने हाम्रो नैसर्गिक कानुन त अधिकार हो कि होइन त? अनि त्यो अधिकारको हनन भइरहेको ठाउँमा चाहिँ सरकारको नजर नपुग्ने, अनि जहाँ व्यक्ति चाहिँ सबैलाई राम राम भन्न लगा, ल ठिकै छ, एक मिनटको लागि उहाँहरूको भनाइअनुसार अपराधी नै रहेछ, अपराधी नै रहेछ, ल अपराधी भए पनि भगवानको नाम कसैले लिन सिकाउँदछ भनेदेखि त्यो राम्रो कामको सम्मान गर्न त सिक्नु पर्यो नि। हामी त रामायण पढेर आएका हौँ। रामजीले रावण मर्न लागेको बेलामा लक्ष्मणलाई भन्नुभएको थियो, लक्ष्मण जाऊ गएर, रावण एकदम विद्वान हो, राजनीतिज्ञ व्यक्ति हो, वीर व्यक्ति हो, जब उसँग राजनीतिको बारेमा केही कुरा सिकेर आऊ, राम्रा कुरा सिकेर आऊ भनेर पठाउनु भएको त हामी त त्यस्ताका परम्परामा हुर्केका मान्छे पो हौँ त। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर छुट्याउन सक्नुपर्छ नि त।